Okay, welcome to the next question. Next question. Next question मा यसो दिएको छ, in a survey of 350 students, in a survey of 350 students of a school, 200 like Pokhara and 220 like Chitwan and 120 like both places. है, find the number of students who like neither of two places. है, निकाल्नु पर्ने के हो? Find the students who like neither of two places. यो भनेको के भन्दाखेरि चाहिँ नाइदर भनिसकेपछि के भन्छ भन्दाखेरि चाहिँ दुवै प्लेस मन नपराउने स्टुडेन्ट्सहरूको नम्बर निकाल भनेको छ क्या है। Find the number of students who like neither of two places भनेको दुवै के छ भन्दाखेरि चाहिँ प्लेस मन नपराउने स्टुडेन्ट्सको नम्बर निकाल। त्यो भनेको यो भनेको के भन्दाखेरि चाहिँ ए युनियन बी कम्प्लिमेन्ट हुन्छ है। ए युनियन बी कम्प्लिमेन्ट निकाल भनेको हो। अर्को छ find the number of students who like only Pokhara. Pokhara मात्रै मन पराउने त्यो स्टुडेन्ट्सको नम्बर निकाल। यो भनेको के हो भन्दाखेरि चाहिँ एन not P निकाल भनेको क्या। पोखरा मात्रै मन पराउने स्टुडेन्ट्सको नम्बर निकाल र दुवै प्लेस मन नपराउने स्टुडेन्ट्सको नम्बर निकाल भनेको छ है। That means अब हामीले सबभन्दा पहिला के छ भन्दाखेरि चाहिँ यो अनि यो निकाल्नु पऱ्यो है। अनि त्यो निकालेको सबैलाई के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ हामीले भेन डायग्राममा देखाउनु पऱ्यो है त। So in a survey of 350 students, जम्मा स्टुडेन्ट्स 350 छ, त्यो स्टुडेन्ट्समा चाहिँ 200लाई चाहिँ पोखरा जान मन लाग्छ, 20लाई चाहिँ चितवन जान मन लाग्छ अनि 120लाई चाहिँ दुवै जान मन लाग्छ भने अब दुवै ठाउँमा जान मन नलाग्ने स्टुडेन्ट्सको नम्बर कति हुन्छ त्यो निकाल्नु पऱ्यो। अनि पोखरा मात्रै जान मन लाग्ने स्टुडेन्ट्सको नम्बर निकाल्नु पऱ्यो। त्यो निकालिसकेपछि त्यसलाई के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ भेन डायग्राममा हामीले सो गर्नु पऱ्यो। ओके, यसको लागि अब के गर्नुपर्छ भन्दाखेरि चाहिँ सबभन्दा पहिला माथि लेखौँ, लेट गर्नुपर्ने हुन्छ। Okay, solution here let P, पोखराको लागि पी है, पी एन्ड सी, चितवनको लागि C, be the sets of the students who like Pokhara and Chitwan respectively भन्नु यसरी है। ल, अब त्यसपछि अब हामीले अब गिभन लेख्न सकिन्छ। हामीले गिभनलाई यहाँ गिभन के के दिएको छ भन्दाखेरि चाहिँ here NU है, एनयु कति छ हामीसँग भन्दाखेरि चाहिँ 350, एनपी भनेको चाहिँ हामीसँग 220, NC Chitwan equals to, sorry NP चाहिँ 200, एनसी चाहिँ कति छ हामीसँग भन्दाखेरि चाहिँ 220 दिएको छ। एन्ड then अब हामीसँग छ NP intersection C is equals to कति छ भन्दाखेरि चाहिँ 120 दिएको छ। निकाल्नु पर्ने के हो? हामीले ए युनियन बी कम्प्लिमेन्ट र एन not P. यो ए युनियन बी कम्प्लिमेन्ट भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ पी युनियन सी कम्प्लिमेन्ट हो क्या है। म देखाएको मात्रै, इक्जाम्पल देखाएको मात्रै। अब यहाँ है पी युनियन सी कम्प्लिमेन्ट चाहियो होइन हामीलाई। So P union C complement निकाल्ने फर्मुला हिजो हामीले दिइसकेको छ, NU minus NP union C हुन्छ होइन। सो यसको लागि त अब हामीलाई यो एनयु दिएको छ होइन, सो एनपी युनियन सी दिएको छ छैन नि। सो एनपी युनियन सी, यो पी युनियन सी चाहिँ अब सबभन्दा पहिला हामीले निकाल्नु पऱ्यो, यो निकाल्नुको लागि सबभन्दा पहिला। सो that's why अब जाउँ पी युनियन सी निकाल्नलाई है। Now P union C is equals to NP plus NC minus NP intersection C है, is equals to NP कति छ हामीसँग? NP is the 200 and 220 plus minus 120, अनि यो 420 हुन्छ। 420 minus 120 गर्दाखेरि 300 बाँकी हुन्छ है, 300 हुन्छ एन युनियन क्यू। ल, P union C is a 300 आयो है, P union C 300 आयो। अब हामीले निकाल्नु पर्ने के हो भन्दाखेरि चाहिँ पी युनियन सी कम्प्लिमेन्ट निकाल्नु पऱ्यो होइन। सो यहाँ ठाउँ छैन, यहाँ गरिदिउँ, यो मेटौँ है त, यो पार्ट चाहिँ मेटौँ। ओके, अब हामीले चाहियो पी युनियन सी कम्प्लिमेन्ट चाहियो है। अगेन यहाँ लेखौँ है, अगेन यो पार्ट यहाँ लेखिलेखौँ। Again NP union C complement equals to NU minus NP union C हुन्छ। सो एनयु कति छ हामीसँग भन्दाखेरि चाहिँ NU is our 350 एन्ड पी युनियन सी चाहिँ हामीसँग कति छ भन्दाखेरि चाहिँ 300, सो इक्वल्स टु 50 आउँछ। P union C complement equals to 50, that means दुवैजनालाई दुवैजना मन नपराउने कतिजना छ? 50 स्टुडेन्ट छ। अब अगेन अब हामीलाई के निकाल्नु पऱ्यो? Students, number of students who like Pokhara भन्ने होइन, पोखरा मात्रै मन पराउने स्टुडेन्ट्स नम्बर निकाल्नु पऱ्यो। त्यो भनेको एन not P हो है। यो भनेको के हो भन्दाखेरि चाहिँ पोखरा जाने स्टुडेन्ट्स, पोखरा जान मन लाग्ने स्टुडेन्ट्सको नम्बर मात्रै, पोखरा मात्रै जान मन लाग्ने, अरू ठाउँमा जान मन नलाग्ने। सो यसको लागि यो निकाल्नलाई चाहिँ अब हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ एनपीबाट पी इन्टरसेक्सन सीलाई सब्ट्र्याक्ट गर्नुपर्छ है। एनपीलाई पी इन्टरसेक्सन सीलाई बाट सब्ट्र्याक्ट गर्नुपर्ने हुन्छ। अस्तिको फर्मुलामा चाहिँ राम्रोसँग हेरेको हुन्छ। ओके, अब एनपी छ हामीसँग कति छ भन्दाखेरि चाहिँ एनपी पोखरा जान मन पराउने स्टुडेन्ट्सको नम्बर 200 छ, 200 माइनस अब दुवै ठाउँमा जान मन लाग्ने त्यो भनेको पी इन्टरसेक्सन सी, त्यो भनेको कति छ? 120 छ। सो कति आउँछ हाम्रो एन्सर? हाम्रो एन्सर आउँछ 80। ओके, 80 आउँछ। सो पोखरा जान मन लाग्ने स्टुडेन्ट्स कतिजना छ? 80 जना छ। ओके, अब यसलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ हामीले अब यसलाई भेन डायग्राममा देखाउनु पर्ने हुन्छ। सो भेन डायग्राममा यसरी देखाउँछु म। ओके, यो भयो भेन डायग्राम। यहाँ चाहिँ के छ भन्दा यो पी, यो चाहिँ सी है, पी र सी, पोखरा र चितवन। अब मैले अघि भनेको छु भेन डायग्राममा सबभन्दा पहिला बाहिर पोस्ट गर्नुपर्ने, सबभन्दा पहिला यो पार्ट फिल गर्नुपर्ने हुन्छ। यो पार्ट भनेको दुवैमा सेम भएको हुन्छ। दुवैमा के सेम छ भनेको यी पी इन्टरसेक्सन क्यू है त, पी इन्टरसेक्सन सी हुन्छ, दुवैमा भएको पी इन्टरसेक्सन सी हुन्छ। सो त्यो कति छ? 120 हुन्छ है, 120 हुन्छ। ठाउँ छैन यहाँ अलिक, सो that's why 120 हुन्छ। त्यसपछि अब के हुन्छ भन्दाखेरि चाहिँ अब सब्ट्र्याक्ट गर्ने मिल्छ है हामीले। अब हेर है, अघि जस्तै गर्ने, के छ भन्दाखेरि चाहिँ 200 जनालाई पोखरा जान मन लाग्थ्यो होइन, 200लाई पोखरा जान मन लाग्थ्यो, 200मा चाहिँ 120 अलरेडी गइसकेको छ यहाँ होइन, 120 अलरेडी यहाँ बिचमा गइसकेको छ। कति बाँकी हुन्छ अब? 80 बाँकी हुन्छ। त्यस्तै अब सीको लागि, चितवनको लागि फिल गर्दाखेरि चाहिँ अब 220 छ, 220 जना स्टुडेन्ट्समा चाहिँ 120 स्टुडेन्ट्स अलरेडी के छ भन्दाखेरि चाहिँ अलरेडी यहाँ के छ गइसकेको छ, अलरेडी यहाँ यो बिचमा गइसकेको छ भने कति बाँकी हुन्छ अब? 100 बाँकी हुन्छ। सब्ट्र्याक्ट गरिराख्ने है, सब्ट्र्याक्ट गरिराखे पनि हुन्छ, डाइरेक्ट त्यो पोस्ट गरेर पनि हुन्छ। सब्ट्र्याक्ट गर्दाखेरि चाहिँ फाइनल एन्सर चाहिँ आउँछ कि आउँदैन हामीले चेक गर्न सकिन्छ है। सो अब कति छ हामीसँग भन्दाखेरि चाहिँ अब यो बाहिर पनि पोस्ट गर्नु पऱ्यो है। बाहिर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ पी र सीमा नभएको चाहिँ है, भनेको पोखरा पनि जान मन नलाग्ने, चितवन पनि जान मन नलाग्ने स्टुडेन्ट्सहरू, त्यो भनेको पी युनियन सी कम्प्लिमेन्ट हुन्छ। यो पी युनियन सी कम्प्लिमेन्ट भनेको यो सर्कलभित्र नपर्ने क्या, यो भित्र नपर्ने, त्यो भनेको कहाँ हुन्छ? यहाँ बाहिर हुन्छ, यहाँ चाहिँ 50 हुन्छ। ओके, सो 50 आयो है। यसरी हामी भ्यालु फाइन्ड गर्न सकिन्छ। ओके,